शयनं स्वर्णनाभं सुरेशं सत्यशान्तिप्रद इति नुतं मुक्तिक्षेत्राभिरामं। नानारूपं मणिकमुकुटं गण्डकी नीरकान्तं शालग्रामं जगदभयदं नौमि कृष्णाभिवासम्। हस्ते च मालाहृदि कृष्णतत्त्वं जिह्वाग्रभागे वरराममन्त्र। यन्मस्तके केशवपादतीर्थं शिवं महाभागवतं नमामि। ऋषिभिः संस्तुतां नित्यं हिन्दुराष्ट्रविभूषितां वैदिकी साधनां भूमिं वन्दे नेपालमातरम्। सेती भेरी महाकाली गण्डकी कौशिकी अनि पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् जनः। श्रीहरि रक्षतु राष्ट्रम्। जय जय गण्डकी मोक्षदायिनी। जय
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
जय जय गण्डकी मोक्ष
मोक्षदायिनी। जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी दायिनी।
जय हो। जय जय
कौशिकी अभय प्रदायिनी।
निर्मल
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
निर्मल कौशिकी अभय प्रदायिनी।
जय जय
जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी मोक्षदायिनी।
जय जय
गण्डकी मोक्षदायिनी।
जय जय गण्डकी दायिनी।
जय हो। जय जय
गण्डकी मोक्षदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी।
जय जय कौशिकी अभय प्रदायिनी।
जय जय कौशिकी अभय।
अनेक तरहले बहुशत प्रार्थित बारम्बार प्रार्थना गर्नुभयो, पटक्कै परिवर्तन आएन गङ्गाजीमा। भगवान शिव आशुतोष। शिवको नाम के हो? आशु भनेको चाँडै, तोष भनेको सन्तुष्ट, क्षणे रुष्टा क्षणे तुष्टा, रुष्टा तुष्टा, क्षणे क्षणे, एकैछिनमा खुसी एकैछिनमा रिसा। शिवजीको लीला कसले जानेर सक्ने? भगवान शङ्करलाई क्रोध आयो, पटक पटक सम्झाउँदा पनि गङ्गाजी नझरेपछि भगवान शङ्कर रिसाएर हातमा त्रिशूल लिएर महाकाल बन्नुभयो। राधे राधे। के बन्नुभयो शिवजी? महाकाल बन्नुभयो। एकदम दारा किट्नुभयो, एकदम रक्त रातो आँखा पार्नुभयो, आँखी भुइँ घुमाउन थाल्नुभयो, आँखीका भुइँहरू फुरफुरफुर गर्न थाले, कान राता भए, जटा हलिन थाल्यो, पृथ्वी कम्पित हुन थालिन, हातमा प्रलयङ्कारी त्रिशूल लिनुभयो र महाकाल भएर महाकाल शिवले आफ्ना जटामा त्रिशूल पच्च बजार्नुभयो। अब गङ्गाजीको सातो पुत्लो उड्यो, गङ्गाजी थरथर काम्न लागेन, शिवजीको मुख हेर्न सकेन, डराएर लग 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 काँप्दै भगवान रुद्रका जटाबाट गङ्गाजी लिपुलेकमा हाम फाल्नुभयो। शिवका डरले महाकालका जटाबाट भगवती डराएर काली वर्णकी भएर लिपुलेकमा झर्नुभयो। आकाशबाट दुन्दुबी बजे, नगडा बजे, जय घोष भयो। वेदव्यासले शङ्ख बजाउनुभयो, शङ्ख बजाउनुभयो वेदव्यासले। वेदव्यास भन्नुहुन्छ, हे देवता हो, महाकाले सुरद्भूता गङ्गा त्रिपथगामिनी, महाकाले शिरोद्भूता गङ्गा त्रिपथगामिनी, महाकालीति विख्यातम भविष्यति कलौ युगे। राधे राधे। महाकाल रुद्रका जटाबाट पैदा भएकी हुनाले तिनी गङ्गाको नाम के रह्यो? महाकाली। महाकाली गङ्गाको, महाकाली गङ्गाको। हर गङ्गे तुम्हारे जय जय हो, हर
गंगे तुम्हारी जय जय हो,
हर गङ्गे तुम्हारे जय जय हो,
हर गंगे तुम्हारी जय जय हो,
गङ्गा मैया तुम्हारे जय जय हो,
गंगा मैया तुम्हारी जय जय हो।
सबले ताली बजाउन, किन तालीमा कन्जुस? राधे। महाकाली तुम्हारे जय जय हो,
महाकाली तुम्हारी जय जय हो,
महाकाली तुम्हारे जय जय हो,
महाकाली शिव शंकर तुम्हारी जय जय हो।
गंगा मैया तुम्हारी जय जय हो।
गंगा मैया तुम्हारी जय जय हो।
महाकाली तुम्हारी जय जय हो।
महाकाली तुम्हारी जय जय हो।
श्री महाकाली गंगा को महाकाली गंगा को
जय, जय।
ल यसरी भगवती पराम्बा महाकाली शिवका जटाबाट पैदा हुनुभयो र यस धरतीलाई पावन बनाउनु। जब गंगाजी यक्षराज कुबेरका महायज्ञमा पदार्पण गर्नुभयो, सारा ऋषिहरूले गंगाजीको अभ्यर्थना गरे, स्तुति गरे। नेपालको धरती पावन भयो, तो लिपुलेख पावन भयो। त्यस पछाडि कलकलिनाद गर्दै मल्लिकार्जुन ज्योतिर्लिङ्गलाई परिवेष्टित गर्दै पञ्चेश्वर तीर्थमा गंगाजीको आगमन भयो। पञ्च महाभूतहरूले भगवान शिवको कठोर तपस्या गरे र मनुष्यका देहमा नित्य विराजमान भएर आसीन भएर बस्ने सौभाग्य प्राप्त गरे। त्यस तीर्थलाई पञ्चेश्वर भनिन्छ। त्यहाँबाट पञ्चेश्वर क्षेत्रमा स्वयं सरयू गङ्गा आउनुभयो। सरयू नाम गरेकी नदी वशिष्ठजीले प्रकाशित गर्नुभएको हो। वशिष्ठेन प्रकाशिता भनेको छ पुराणमा। सरव्या बाहुभागे वै बन्दुकाख्यो गिरिस्मृतः तस्योत्तरे महाभाग रावलादि गिरौ स्मृत। सरयू नदीको बाम भागमा रावलाद्रि पर्वत छ, त्यहाँ केदारनाथ भगवान हुनुहुन्छ भन्छ मानस खण्डले। त्यो सरयू नदीलाई अहिले बैतल जिल्लामा सुर्नया नदी भन्छन्। फेरि त्यसको पश्चिमपट्टि रावलाद्रि पर्वत छ। त्यो रावलाद्रि पर्वतको शिखरमा भगवान केदारनाथ विराजमान हुनुहुन्छ। श्री केदारनाथ भगवानको, श्री केदारनाथ भगवानको, सरयू गङ्गाको।
जय हो, जय जय हो, जय हो,
त्यही बैतडीको पाटन हुँदै बगेकी सुर्नया या सरयू नदी पञ्चेश्वरमा गएर मिल्छिन्। त्यहाँबाट महाकाली नदी सरयू नामले विख्यात हुन्छन्। तिनै सरयू नदीको तटमा, महाकालीको तटमा परशुराम क्षेत्र छ। तपाईँहरू परशुराम खोज्दै अरुणाचलतिर जानुहुन्थ्यो, तर परशुराम क्षेत्रको विषयमा श्रीमद् स्कन्द पुराणको मानस खण्डले महाकाली नदीको तटमा बताएको छ। अहिले पनि त्यहाँ परशुराम नगरपालिका छ, परशुराम क्षेत्र छ, विशाल तीर्थ छ। भगवान जमदग्निनन्दन परशुरामले 21 पटक पृथ्वीका राजाहरूको वध गरेपछि त्यो ब्रह्म हत्याबाट उन्मुक्ति प्राप्त गर्नका लागि पृथ्वीको भ्रमण गर्नु र हिमालयबाट लिपुलेखबाट प्रकट भएकी गङ्गा महाकाली र सरयू नदीको नजिकै पुगिसकेपछि आफ्नो फर्साले पृथ्वीलाई फोर्नुभयो। किस्कुत्रय भनेको छ, एक हात लम्बा, एक हात चौडा, एक हात गहिरो। किस्कुत्रय गभीर तीन हात लामो, तीन हात गहिरो, तीन हात चौडा र सरोवर बनाउनु भयो र त्यहाँ प्रतिमा स्थापना गर्नु। विश्वकर्म सुनिर्मित विश्वकर्म निर्माण गरेको त्यो मूर्ति त्यहाँ प्रतिष्ठित गर्नुभयो र त्यसलाई परशुराम कुण्ड नाम दिनुभयो। त्यहाँ आफूले नुहाएर 21 पटक क्षेत्रीय राजाहरूको विनाश गरेको पापको प्रायश्चित्त गरेर त्यहाँबाट कैलाश मानसरोवरमा गएर तपस्या गर्नुभयो। तब त्यो परशुराम कुण्ड अहिले पनि छ। त्यहाँबाट त्यो परशुराम कुण्ड हुँदै ब्रह्मतीर्थ हुँदै त्यो बिस्तार बिस्तार अयोध्यामा गएर भगवान राघवेन्द्र सरकारको दर्शन गरेर गङ्गामा गएर विलय हुनुभयो स्वयं सरयू महाकाली। यस्तै मोक्षदायिनी कलिकल्मषहारिणी लोक पावनी भगवती महाकाली नदीमा गएर नुहायो भने के हुन्छ आमा बा भनिदेऊ के नभनौँ यसपालि भन। गङ्गा स्नाना दशगुणम फलम प्राप्य तपोधना। महाकाली नदीमा गएर एकपल्ट नुहायो भने गङ्गा स्नाना दशगुणम फलम प्राप्य तपोधना। हे तपोधन ऋषिहरू हो, महाकाली नदीमा एकपल्ट नुहायो भने हरिद्वारमा गएर गङ्गा नुहाएको भन्दा 10 गुणा ज्यादा पुण्य हुन्छ। राधे राधे। गङ्गा स्नाना 10 गुणम फलम प्राप्य तपोधना। हे तपोधन ऋषिहरू हो, महाकाली नदीमा नुहायो भने गङ्गा नदीमा या हरिद्वारमा नुहाएको भन्दा 10 गुणा ज्यादा पुण्य प्राप्ति हुन्छ भनेको छ। अब गङ्गा भन्दा 10 गुणा ज्यादा पुण्य तपाईकै धरतीको महाकाली नदीमा नुहाउँदा प्राप्ति हुन्छ भने अब कता जाने हो आमा हो भन्नु न, कता जाने अब, कता, यता कि उता, कता अरे सबैले भन्नु पर्यो यता। त यति पवित्र महिमा मण्डित नदीहरू यो देशमा छन्। एकजना कविले भन्नुभएको थियो, कोसे काले विरह बलली बग्दछिन् रोए रोए, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोए। कोसे काले विरह बलली बग्दछिन् रोए रोए, भन्छन् राधा मधुसूदनले सन्त सद्भाव खोए। डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, डाँडा काँडा हरित पहरा भन्दछन् मित आओ, नेपालैले यो राष्ट्रैले धुर धुर रुँदै। यस कारणले आज गण्डकी, कोशी, कर्णाली, महाकाली, सेती, भेरी, रापती तपाईँ जस्ता राष्ट्रद्रोहीलाई देखेर आँखाबाट आँसु पारेर रोइरहेका छन्। यति पवित्र मोक्षदायी नदीहरू यो देशमा बगेका छन्, तर हामी त्यसलाई हेला गर्छौँ, उपेक्षा गर्छौँ र उता मुक्ति हुन वल्ला गाउँ पल्ला गाउँ घुमी घुमी हिँड्छौँ, मुक्ति खोज्दै हिँड्छौँ। तर तपाईँकै आँगनमा मुक्ति लडिरहेको छ, बगिरहेको छ, त्यसलाई सम्हाल्न सक्नु भएको छैन। यही हो नेपालीको दुर्भाग्य, यही हो नेपालीको गरिबीको कारण, यही हो नेपाली कमजोर हुनुको कारण। विश्वमा सबै राष्ट्रहरूमा राष्ट्रवाद दह्रो हुन्छ, राष्ट्रभक्ति दह्रो हुन्छ, तर हाम्रो राष्ट्रभक्ति देशप्रेम कमजोर छ। त्यसैको परिणाम आज हामी दुब्ला भएका छौँ, हामी कमजोर भएका छौँ। हामी सबैले देशलाई माया गरौँ। भगवान राधा सर्वेश्वर प्रभुको महती अनुकम्पा यहाँहरूमाथि बर्सिरहोस्, यही मङ्गल कामना साथ मेरा वाणीलाई विराम दिए। श्री हरि रक्षतु राष्ट्रम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अस्तु। नेपाल आमाको, वैदिक सनातन धर्मको, महाकाली गङ्गाको, सप्तकर्णाली गङ्गाको, सप्तगण्डकी गङ्गाको, सप्तकौशिकी गङ्गाको, महाकुम्भ पर्वको, समागत भक्तजनहरूको, वैदिक सनातन धर्मको जय जय श्री राम।
परम पूज्यपाद प्रातस्मरणीय जगद्गुरु महाराज श्रीका श्री चरणमा शत दण्डवत नमन गर्दै महाराज श्रीको सत्प्रयासमा 59 साल मङ्सिर 25 गते श्री राधाकृष्ण बराह संस्कृत विद्याश्रम विद्यालयका नामले स्थापना भएको गुरुकुल धेरै वर्षहरू गुरुकुलले पार गरिसकेको छ। त्यसबीचमा गुरुकुलमा कैयौँ अप्ठ्याराहरू, असजिलाहरू, दुःखहरू ती सबैलाई खेप्दै खेप्दै गुरुकुल अब बिस्तारै बृहत रूपमा अगाडि बढिरहेको छ। हुँदै अहिलेको समयमा श्री हरिशरण उपाध्याय लोमस रेग्मीज्यू, त्यसै गरी जमुना दाहाल रेग्मीज्यू, गोविन्द शरण ढुङ्गानाज्यू लगायत गुरुजनहरूले अध्यापन गराइरहनु भएको छ। धेरै विद्यार्थीहरू अध्ययन अवस्थामा हुनुहुन्छ र यसै गुरुकुलबाट विभिन्न क्षेत्रमा विद्यार्थीहरू जगद्गुरु महाराज श्रीका कृपापात्र शिष्यहरू अगाडि बढिरहनु भएको छ र आज हामी त्यही कार्यक्रमका लागि यहाँ उपस्थित भएका छौँ र विलम्ब नगरिकन आफ्नो भनाइहरू राखिदिनु हुनका लागि म आदरणीय पण्डित श्री दिनेश ढुङ्गानाज्यूलाई यहाँ निम्त्याउन चाहन्छु।
अखण्डमण्डलाकारं व्यक्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कधर्म परिवर्धन ज्योतिरूपं श्रीमोहनं गुरुवरं शरणं प्रपद्ये। सर्वप्रथम त म नेपालका प्रथम ऐतिहासिक जगद्गुरु महाराज श्रीका श्री चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै आज मञ्चमा आसीन परम पूजनीय वन्दनीय प्रातस्मरणीय सद्गुरुदेव जीवहरूको आसन ग्रहण भइरहेको छ। विभिन्न स्थानबाट विद्वद्वर्गहरूको आगमन भएको छ। उहाँहरू सबैप्रति म नमन टक्र्याउँदै राधेश्यामको निर्णय वादन गर्दै आउनुहोस्। सूर्यको अगाडि दीपको त के नै काम छ र, तर पनि महाराष्ट्रको जुन एक प्रकारको आशीर्वादले गर्दा आज हामी यसै विद्यालयमा पढेर आफ्नो क्षेत्रमा कार्यभार सम्हाल्दै अगाडि बढिरहेका छौँ। र महाराष्ट्रले जुन आज सङ्कल्प बोकेर यो विद्यालयको गरिमालाई उच्च स्थानमा पुर्याउन सफल बन्नुभएको छ, त्यसै विद्यार्थी त्यसै विद्यालयमा पढेर विद्या आर्जन गरेर जे जति जानेका छौँ हामी हजुर समक्ष सबै त कहाँ अहिले समय नै छैन, तर पनि यथायोग्य आफ्ना टुटेफुटेका वाणीहरूद्वारा हजुरहरूलाई एउटा सन्तको जीवनी, सन्त भनेको के हो, त्यो सन्तको महिमा र सन्तको जीवनीमा प्रवेश गर्दछौँ। वास्तवमा यो हाम्रो समाजले हर कोही व्यक्तिलाई पनि सन्त भन्दछ। वास्तवमा सन्त भनेको हाम्रो समाजमा के भन्छ भने पहेँलो गेरुवा वस्त्र सफेद वस्त्र लगाएर हिँड्दछ त्यो व्यक्ति नगर नगरमा, डगर डगरमा, मठ मन्दिरमा भने त्यो व्यक्तिलाई हामी सन्त भन्दछौँ। वास्तवमा सन्त भनेको के हो त भन्दाखेरि साधनोति परम कार्यम इति साधु, आफ्नो नहेरिकन सम्पूर्ण कार्यलाई जस्ताको त्यस्तै हुबहु प्रस्तुत बताउनेलाई नै सन्त भनिन्छ। र सन्तको महिमा पूर्व दर्शनहरूले गाएका छन्। भागवतको तृतीय स्कन्धमा उद्धवले जसरी उद्धव र मैत्रेयको संवादको प्रसङ्ग जोडिदिनु भएको छ, त्यही प्रसङ्ग अगाडि गएर स्वयं कपिलदेवजी माताले आफ्नी आमा देवहूतिलाई भन्नुहुन्छ, तितिक्षवः कारुणिकः सुहृदः सर्वदेहिनां अजात शत्रवः शान्ता साधव साधुभूषणा। स्वयं कपिलदेवजी भन्नुहुन्छ, हे आमा, यो संसार विषय वासनालाई हजुरले जुन तरिकाले हेर्नु भएको छ त्यस्तै एउटा साधुत्ववादलाई पनि हेरिदिनुहोस्, सन्तको जीवनलाई पनि हेरिदिनुहोस्। सबैमा दया, सद्भाव र प्रेरणा, सहनशीलता, विरोध नगर्ने, सबैमा एकाग्रताको जागृत बनाउने भावनालाई उच्च कोटिको तहमा पुर्याउने, देह शरीरमा सच्चित विचारको बीज वृक्षारोपण गर्ने, बीज रोपिदिने, सन्मार्गको दर्शन गराउने, यस्ता आत्मालाई नै सन्त भनिन्छ। यस फेरि एकादश स्कन्धको चौथो अध्यायमा गएर स्वयं भगवान श्रीकृष्णले उद्धवलाई भन्नुहुन्छ, निरपेक्ष मुनिम शान्तं निर्वैरं समदर्शनम् अनुव्रजाम्यहं नित्यं पूयेयत्यङ्घ्रिरेणुभिः। भगवान भन्नुहुन्छ, हे उद्धव, कुनै पनि अपेक्षा नराख्ने, मुनि शान्तम, जो शान्त स्वभावको छ, कुनै अपेक्षाहरू राख्दैन, सदा सर्वदा नरम र सरल स्वभावले हिँड्दछ, वैरवरम, कसैप्रति वैर भाव ल्याउँदैन, दुश्मनको स्वभाव ल्याउँदैन, सिद्धि प्राप्त गरे, मैले यसो गरेँ उसो गरेँ कहिले पनि भन्दैन, अन्तस्करणको भावलाई पहिले दूषित भावलाई पखालिएर मात्र ऊ सन्तको जीवनमा जिउन सक्दछ भनेर बताउनुहुन्छ। र कुनै प्रकारको इच्छा नराख्ने र स्वयं आफ्नो निर्भरता अनुसार खटेर अगाडि बढ्नु नै सन्तको परम लक्ष्य हो। सन्तो दिशन्ति चक्षुंसि बहिरर्कशमुत्थितः देवता बान्धवा सन्त सन्त आत्मा मयैव च। सन्तो दिशन्ति चक्षुंसि, सन्तहरू कस्तो प्रकारको हुनुहुन्छ भने आकाशमा लागेका एक सूर्यले बाहिर मात्र प्रकाश दिनुहुन्छ, तर सन्तको त एक वचनले बाहिर पनि र भित्र पनि, बाहिर भित्र दुवै प्रकाशमान त्यस्तो चक्षु प्रदान गर्नुहुन्छ। र स्वयं सन्त देवता हुन्, स्वयं सन्त बन्धुबान्धव हुन्, स्वयं सन्त आत्मा हुन् भनेर स्वयं भगवानले मै हुँ सन्तको भनेकै भनेर उद्धवलाई सत उपदेश प्रदान गर्नुभएको छ। त्यसै गरी भन्नुहुन्छ धर्म वृत्तम नृणाम प्रेत्य, जसरी हामी हर हमेसा कुनै पनि कार्य गर्नुभन्दा पूर्व सम्बोधन गर्दछौँ, त्यही सम्बोधनमा प्रत्येकमा शब्द शब्दमा परब्रह्मको साक्षात्कार छ र त्यो प्रत्येक शब्द शब्दमा धर्मको आचरणको महिमा गाइएको छ र त्यो सारा चिजबाट सदा सर्वदा परमात्माको सद्गति प्रदान गराउनेलाई नै सन्त भनिन्छ। र भनिएको छ सन्तको यिनै महिमाका साथसाथमा सदा सर्वदा हामीले सन्तको कहिले पनि अनादर गर्नुहुन्न। सदा सर्वदा श्रद्धा सेवा जे सक्दछौँ हामीले त्यो गर्नुपर्छ भनेर यिनै उक्तिका साथसाथमा आफ्ना यी वाणीहरूलाई विराम दिन्छु। जय श्री राधे। अस्तु।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।